मेरो चिया पनि रेडी भयो। आज चाहिँ कन्दमूलहरू छैन, इस्कुस अन्डाहरू छैन, किनभने आज चाहिँ एकदम हतार छ। आज एकछिन मिटिङमा पनि जानुपर्ने भएको हुनाले चाहिँ यहाँनिर मेरो चिया रेडी पनि भइसकेको छ। अनि छिटो मिठोको लागि चाहिँ मेरो चाहिँ यहाँनिर क्रसेन आज चाहिँ यही खाइकन मिटिङमा जानुपर्नेछ। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। फेरि पनि हजुरलाई मेरो भ्लगमा स्वागत गर्दै आज चाहिँ बिहानैको आज बिहानै नै छ। अनि यहाँनिर ठ्याक्कै पूर्वतिर चाहिँ घाम झुल्किन्छ अनि घामको ठ्याक्कै यहाँनिर अगाडिपट्टि बसिकन चाहिँ म यहाँनिर तातो तातो मेरो कफी खाँदैछु। खाएँ ल। आज चाहिँ हाम्रो एसपिजिएको चाहिँ एनुअल मिटिङ, एजिएम मिटिङ हुँदैछ। वर्षमा एकपल्ट चाहिँ हुन्छ। त्यही भएको हुनाले चाहिँ म चाहिँ यहाँनिर तयार भइसकेको छु। अब एकछिनमा स्वेटर पनि लाउँछु, जाडो छ है, स्वेटर त लाउनु नै पर्छ। अनि फुपू र फुपा पनि आउनुहुँदैछ, हामी सँगै जाने। माथिको साथी चाहिँ सन्चो छुइनँ भनेर भन्नुहुँदैछ, सायद आउनुहुन्न होला मेरो विचारमा चाहिँ। अनि अरू दिदीहरू पनि अलिक सन्चो नभएको कारणले आउनुहुन्न होला, तर अरूहरू चाहिँ आउनुहुन्छ, किनभने जाडोको मौसममा रुगा खोकी त्यस्तो त भइहाल्छ है। अस्ति मलाई पनि भएको थियो, म त सन्चो भइहालेँ। अनि म चाहिँ यहाँनिर तयार भइसकेको छु। अब चाहिँ यहाँनिर मेरो तातो तातो कफी र यो क्रसेन खाइकन चाहिँ म जानुपर्ने छ, किनभने 8 बजी चाहिँ त्यहाँ पुगिसक्नुपर्छ भनेर भन्नुभएको छ नि त, बिहानको 8 बजी। त्यही भएको हुनाले चाहिँ यो खाइकन जाने, किनभने घरमा तातो कफी र यो खायो भने चाहिँ ढुक्क हुन्छ नि त है, त्यही भएर। हुन त उता पनि चियाहरूको कफीको त बन्दोबस्त हुन्छ जहिले पनि, र पनि घरमै खाएर गयो भने चाहिँ आनन्द हुन्छ। घरको खाने बानी भयो नि त, त्यही भएर क्या है, घरको खाएर गएकै मलाई मनपर्छ। त्यहाँ पनि गएर खाइन्छ, साथीभाइहरू हुन्छ, दिदीबहिनीहरू सब त अब सिङ्गापुरको पुरानो नयाँ भर्खरको सबै मेम्बरहरू जम्मा हुने आज एजिएम मिटिङ जे होस् वर्षमा एकपल्ट चाहिँ जहिले पनि हुन्छ। त्यही भएको हुनाले चाहिँ हाम्रो एसबिजिएको चाहिँ आज मिटिङ, त्यही भएर चाहिँ यहाँनिर खाइकन जानु पर्यो। अब चाहिँ म जानुको लागि रेडी। तल ट्याक्सी पनि आइसकेको रहेछ। अब फुपू र फुपा चाहिँ आउनु भएको छ कि छैन थाहा छैन, तर म चाहिँ अब तल झर्दै गर्छु। अब चाहिँ मिटिङमा जाने, हाम्रो एसपिजिएको एजिएम मिटिङमा। यहाँनिर हामी सँगसँगै होइन फुपू? अनि अगाडिपट्टि हुनुहुन्छ हाम्रो फुपा, फुपा पनि नानी पनि, हाम्रो दुईवटा साइनो, त्यही भएर फुपा पनि हो नानी पनि हो। अनि अब हामी चाहिँ जाँदैछौँ लोहाचोक। हजुर, लोहाचोक जाँदैछौँ आज एसपिजिएको एजिएम मिटिङ भएको हुनाले। अहिले हामी निस्क्यौँ मेन रोडमा। चियाहरू लिँदै गर्नु नि माइजू, चियाहरू तातो तातो चियाहरू लिँदै गर्नु नि। यहाँ चाहिँ अब हाम्रो नामहरू लेख्नु पऱ्यो होइन त?
हजुर हजुर दिदी, यहीँबाट लेखिदिनुहोस् न।
ए नाम नम्बर चाहिँ यहाँ चाहिँ इन। यहाँ बिहानको यहाँनिर ब्रेकफास्टहरू चाहिँ यहाँनिर रेडी, बोइल अन्डा, तातो तातो यहाँनिर चाना, ब्रेड। यहाँनिर अघि नै लिइसक्नु भएको? ए ल ठिक छ ठिक छ। नमस्ते। अप्पै मनोज हो, ठिकै छौ? ए ल ल ठिक छ ठिक छ। ल चिया खाउँ, ब्रेड खाउँ सबैजनाले। म त ब्रेड त खाएर आएको।
मन्डे 2025। आज चाहिँ यहाँ हाम्रो चाहिँ एनुअल जेनरल मिटिङ भएको हुनाले चाहिँ यहाँ सबैजना आइसक्नु भएको छ। यहाँ हामीले नामहरू पनि लेखिसक्यौँ। यहाँनिर आउनु हुँदैछ। यहाँ हाम्रो भान्जीले चाहिँ यहाँनिर देख्नुहुँदैछ। ठिकै छ। ए तिमी कति बेला आएको? अघि नै आएको? ए हो, कति बजी? 7:40मा? ए हामी त 8 बजी आउने भन्दा भन्दै 15 मिनट चाहिँ अलिक ढिलो भयो है। अँ हो, चिया खाइसकेको? ए ल ल, म यतातिर लागेँ त। अँ समिता, अँ अस्ति नै आएको थियो, अब फेरि अलिक पछि आउँछ होला फेरि। अँ मैले सुनाइदिएको थिएँ तिमीले सम्झेको छौ भनेर, खुसी हुँदै थियो। पछि भेट्छु भनेर भन्नु त भनिराखेको छ होइन, अब पछि आउँदा चाहिँ भेट्छ होला। ल म म्यासेज ल ल ल ल ल, तिम्रो नम्बर छ नि त मेरोमा। अँ ल ल ल ल, यहाँनिर हाम्रो भाइहरू यहाँनिर चिया नास्ताहरू लिनु हुँदैछ। ल हाम्रो भाइहरू चाहिँ यहाँनिर। नमस्ते भाइ, नमस्ते। हजुर नमस्ते भाइ, नमस्ते। हजुर नास्ताहरू लिनुहुँदैछ बिहान बिहानको। आज मिटिङ सबैजना आइराख्नु भएको छ यहाँनिर। हाम्रो ग्रुप चाहिँ यहाँनिर छौँ हामी यहाँनिर। यहाँ पर हाम्रो उपाध्याय दाजुको टिमहरू चाहिँ पर बसेर चियाहरू खाइराख्नु भएको छ। ल बिहान बिहानको ब्रेकफास्ट मिठै छ माइजू?
बिहान बिहानको ब्रेकफास्ट मिठो छ। जस पहिलोचोटि आउनु मजा लागिरहेछ, नचिने पनि होइन।
अँ त्यही त नि है। अँ वर्षमा एकपल्ट हो है, आउनुपर्छ नि जसरी भए पनि सकिन्जेल त। मामालाई कस्तो लागिरहेछ? मामा कस्तो लागिरहेछ? हजुर ब्रेकफास्ट ठिकै छ। उहाँहरूको कन्टिन्यू गफ छ। मिठो छ फुपू। ल अब म पनि लिनु पर्ला।
स्थगित गरेर एकदमै शान्त बसेर यो कार्यक्रमलाई सपोर्ट गरिदिनको निम्ति पनि म अत्यन्तै विनम्र अनुरोध गर्दछु। सबैजना जति पनि बाहिर हुनुहुन्छ भित्र आइदिनु होला, हजुरहरूलाई म एकदमै अनुरोध गरिराखेको छु। अनि जतिजना पनि भित्र हुनुहुन्छ, आइसक्नु भएको छ, हजुरहरू सबैजनाले शान्त भएर बसिदिन हुनको निम्ति पनि अनुरोध गर्दछु।
हजुरहरूको माझमा म एउटा रिक्वेस्ट राख्दैछु। हाम्रो 14 272 भाइको छोरी चाहिँ क्रिटिकल अवस्थामा छ अनि भाइहरूले चाहिँ हामीलाई मद्दतको अपेक्षा राख्नुभएको छ। हामी के अरे सिङ्गापुरे हुनुको नाताले केही सहयोग मिल्छ कि केही हुन्छ कि भन्ने अनुरोध राख्नुभएको छ। अहिलेसम्म जति पनि हामी वुमेन सब कमिटीले हाम्रो कम्युनिटीको अब परिवारमा जति पनि दुःख हुन्छ, सुख हुन्छ अथवा जे हुन्छ हामीले सहयोग गर्दै आएको छौँ र हाम्रो काम पनि सहयोग गर्ने नै हो। त्यसकै लागि हामी यहाँ संस्था खडा गरेर बसिरहेको छौँ र म विनम्र अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार टक्र्याएँ। आज 29 मङ्सिर सोमबार 2082, अब इङ्ग्लिसमा 15 तारिक डिसेम्बर 25, यो एसडिपिए काठमाडौँ ब्रान्च 28औं साधारण सभा र 10औं यो महाधिवेशन हो। र यहाँसम्म आइपुग्दाखेरि यो सिङ्गापुर गोर्खा पेन्सनर्स एसोसिएसनले एउटा परिवारभित्र, सिङ्गापुर रिटायर परिवारभित्र एउटा अभिभावकत्व निर्वाह गरिराखेको छ भने माउन्ट भर्नन क्याम्पसँग एउटा दरिलो मित्रताको भूमिका पनि निर्वाह गरिरहेको। स्पेसल गेस्टकै क्रममा head of GC SPF KTM office Tek Bahadur थेबेज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुनको निम्ति विनम्र अनुरोध गर्दछु। फेरि पनि म आसन ग्रहणको क्रममा नामहरू लिन गइराखेको छु। हाम्रो भोलिन्टियर्स मित्रहरूले खदामाला आफ्नो ड्युटी टास्क निभाइराख्नु भएको छ। आसन ग्रहणकै क्रममा फर्मर चेयरम्यान सिङ्गापुर गोर्खा पोलिक्लिनिकका पदम प्रसाद उपाध्यायज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको निम्ति विनम्र अनुरोध गर्दछु। Singapore Gorkha polyclinic chief minister राईज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको निम्ति विनम्र अनुरोध गर्दछु। चेयरम्यान एसडिपिए केटिएम वुमन सब कमिटीका मिसेस आशा राईज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको निम्ति विनम्र अनुरोध गर्दछु।
Chairman special needs Mrs Shanti लिम्बुज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको निम्ति विनम्र अनुरोध गर्दछु। Vice chairman SGPA Nepal CWC Kamal Prasad गुरुङज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको निम्ति विनम्र अनुरोध गर्दछु। Chairman Singapore Gorkha cooperative LTD Jeevan Kumar राईज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको निम्ति विनम्र अनुरोध गर्दछु। HR and MD Singh investment LTD. ल, आसन ग्रहणको क्रम जारी छ, हाम्रो दाजुहरू आउँदै हुनुहुन्छ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिए मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
स्पेसल गेस्ट हाम्रो चेयरपर्सन हाम्रो राजेन्द्र दाजुबाट यो दीप प्रज्वलनबाट हामीले चाहिँ यो दीप बलिरहेको जस्तै हाम्रो एकता, हाम्रो स्वास्थ्य, हाम्रो परिवारको स्वास्थ्य अनि सबै कुरामा चाहिँ उत्तरोत्तर प्रगति यसरी नै भइरहोस् भन्ने हामी सबै कामना गर्दछौँ। र हाम्रो दीप प्रज्वलन कार्यक्रम भइसकेको छ। सबैजना दाजुहरूलाई एकदमै धन्यवाद टक्र्याउँदै फेरि पनि अब हाम्रो अर्को कार्यक्रममा हामी प्रवेश गर्दैछौँ। 999 कृष्ण बहादुर राणा, हजुरहरू यहाँ हुनुहुन्छ भने स्टेजमा आइदिनको निम्ति विनम्र अनुरोध गर्दछु। 20,143 खड्ग बहादुर श्री थापा, 14,887 राजेश कुमार इदिङ्गो लिम्बू, 14,647 किशोर कुमार राई, 20,216 प्रवीण राई, 14,331 जीवन कुमार लिम्बू, 20,004 समन कुमार कौछा, 14,170 नगेन्द्र बहादुर राई, 14,985 भीमबहादुर गुरुङ। फेरि पनि यहाँले हाम्रो फोटो सेसन कार्यक्रम भइराखेको छ। अर्को अब हामी यसै क्रममा हामी अर्को कार्यक्रमको अर्को स्टेजमा हामी गइराखेका छौँ। जतिजना पनि न्यू मेम्बर्सहरू कोही हलमा हुनुहुन्छ भने प्लिज अप्ठ्यारो नमानिकन हजुरहरू आइदिनु होला।
मा बधाई छ, धेरै धेरै माइजूलाई पनि बधाई छ मेम्बरहरू।
हजुरहरूलाई हेर्नको निम्ति, भेट्नको निम्ति हामी एक
स्वागत छ हाम्रो दिदीलाई। दिदीको साथ सपोर्ट छ र नै हामी काम गर्ने एकदम ऊर्जा आउँछ है। दिदी एकदम एक्टिभ हुनुहुन्छ।
धन्यवाद आजको सञ्चालिका समुद्र बहिनीलाई। आज यस एसजिपिए काठमाडौँ रिजनल ब्रान्चको 28th AGM र 10th general convention सभाको सभा अध्यक्ष SGPA KTM branch chairman inspector 2 Rajendra Bahadur लिम्बुज्यू, प्रमुख अतिथि एडभाइजर एसजिपिए काठमाडौँ ब्रान्च सिआई टेक बहादुर गुरुङज्यू, विशेष अतिथि SGPA Nepal CWC chairman inspector 2 Bhogendra गुरुङज्यू, त्यस्तै गरी विशेष अतिथि head of GCSPF KTM office ASP 1 Tekbahadur खेबेज्यू लगायत आज यस सभामा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा म एसबिजिएन स्पेसल निड्स कमिटीको अध्यक्ष वाइफ अफ 14056 शान्ति लिम्बूको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। नमस्कार। एसजिपिएन स्पेसल निड्स कमिटी संस्थाको बारेमा संस्थागत रूपमा भइआएको वार्षिक कार्यविधि प्रतिवेदन प्रस्तुत गर्न यहाँहरूमाझ उपस्थित भएको छु।
गोर्खा पोलिक्लिनिकको एजिएममा पनि यसरी नै जानकारी दिने मौका मिलेको थियो।
आज पनि सोही कुरा यहाँहरूलाई जानकारी दिँदैछु। त्यही कुरा दोहोरिएर जानेछ, स्वीकार गरिदिनु होला।
भान्जा भान्जीहरू पनि यही भवनभित्र एकदमै मजाले न्यानो तरिकाले बस्नुभएको मलाई एकदमै खुसीको महसुस भएको छ। यो भवनमा चाहिँ मैले जम्मा 20 महिना चाहिँ दुःख गरेर यो भवन चाहिँ खडा भएको हो। अनि आज एकदमै फुल कम्प्लिसनमा चाहिँ मैले देख्न पाउँदाखेरि मैले एकदमै खुसी ठानेको छु, खुसी लागिरहेको छ मलाई।
दशौं महाधिवेशनमा सहभागिता जनाउनुभएका उपस्थित सम्पूर्ण आदरणीय महिला तथा सज्जनवृन्द, यहाँहरू सम्पूर्णलाई निर्वाचन समितिको तर्फबाट हार्दिक नमस्कार। अध्यक्ष 9336 इन्सपेक्टर 2 राजेन्द्र बहादुर लिम्बू साहब, उहाँलाई ठुलो तालीले स्वागत गर्नुहोला, उहाँहरूको कमिटीलाई पनि। उपाध्यक्ष 1मा 14715 सिआई बलजित राई साहब। निर्वाचित हुनुभएका उम्मेदवारीहरूको नाम यस प्रकार वाचन गर्न गइरहेको छु। अध्यक्षमा आशा राई, वाइफ अफ 9753। उपाध्यक्ष 1 फर्स्ट भाइस उपाध्यक्ष, प्रथम उपाध्यक्षमा Harimaya Pun 4917, Omi Thapa wife of 9459, Nirmala Rai wife of 14414, Suma Buda wife of 14832। यसरी सर्वसम्मत चयन हुनुभएका काठमाडौँ क्षेत्रीय शाखाका अध्यक्ष, पदाधिकारी, सदस्य।
ल हाम्रो फुपू र हाम्रो माइजूलाई पनि बधाई छ, किनभने हाम्रो लेडिजहरू चाहिँ पुरै गएको छ है, हाम्रो फुल सपोर्ट छ होइन त यसमा त।
आठौँ साधारण सभा तथा दशौं अधिवेशन समक्ष यो प्रतिज्ञा गर्दछु कि मेरो सामर्थ्यले भ्याएसम्म समितिको पदाधिकारी वा सदस्यको नाताले आइपर्ने सबै काम तथा बैठकहरूमा नियमित रूपले भाग लिनेछु।
शाखाका मेम्बर्सहरू अनि परिवारहरूमा फेरि पनि म धन्यवाद भन्न चाहन्छु। र प्रथम त भोक लाग्यो, भोक लाग्यो। आज यति साह्रो भोक तिर्खा सहेर तपाईँहरूले यहाँ धैर्यता हामीले साथ दिनुभएकोमा धन्यवाद। तर्फबाट धन्यवाद ज्ञापन गर्दै आजको यस सभा चाहिँ यही विसर्जन भएको म तपाईँहरूलाई घोषणा गर्न चाहन्छु। धन्यवाद। जय एसजिपिए जिन्दाबाद काठमाडौँ। Thank you.
खाना टाइम कति बजे? 2:30 भयो।
फेरि उही एउटै दारू छ अनि पर्खिनु। दुईवटा भए
दारू पनि दुई दुईवटा राखिदिनु पर्ने नि त नि।
त्यो भए सजिलो हुन्थ्यो।
ए लाइन चाहिँ दुईवटा हो।
त्यो बहिनीहरूलाई दुईवटा
आज बिहान आउनु छोड्नु भयो कि दिउँसो आउनुहुन्छ?
हुन्छ, म टेक्छु। हुन्छ, तपाईँको दुईवटा लाइन रहेछ हौ। अँ, यता पनि छ। हुन्छ हुन्छ, हवस् हुन्छ। ल, हाम्रो यो बिहानको खाना चाहिँ 2:30 3 त बज्यो होला। बज्यो है। अँ आम तपाईँ त है खोर्सानी त मजाले टोक्नु हुँदो रहेछ त।
आजको एसपिजिएको एनुअल मिटिङ पनि सकियो। हामी खाना खाइकन अब चाहिँ घरतिर हिँड्दै हिँड्दै जाने भनेर हामी यहाँसम्म चाहिँ आइपुगिसकेको छौँ। हिँड्दै हिँड्दै पनि पुगिन सकिन्छ। आउँदाखेरि चाहिँ अलिकति हतार टाइममै पुग्नुपर्छ भनेर ट्याक्सीमा आयौँ। अब चाहिँ हामी घरतर्फ जाँदैछौँ। हवस् त, आजको लागि यति नै। फेरि अर्को ब्लगमा भेटौँला भन्दै हजुरहरूमा शुभ दिन। नमस्ते, बाई।